धन्यवाद छ आदरणीय दाजु। यो गह्रौँको स्टेजको भारी म बोक्न सक्छु सक्दिनँ। सिधै सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सरासर गजल प्रस्तुत गर्ने अनुमति चाहन्छु। बादलले पानीको आकार देखाउनै पर्छ, बादलले पानीको आकार देखाउनै पर्छ, मकुण्डो उगारेर अनुहार देखाउनै पर्छ। बादलले पानीको आकार देखाउनै पर्छ, मकुण्डो उगारेर अनुहार देखाउनै पर्छ। पिपल पातहरूको पनि झर्ने दिन आएपछि, झर्ने दिन आएपछि, पिपल पातहरूको पनि झर्ने दिन आएपछि वास्तविक औकात अनुसार देखाउनै पर्छ, मकुण्डो उगारेर अनुहार देखाउनै पर्छ। भूमिगत भएरै पनि त सम्बन्ध लुक्न सक्दैन, भूमिगत भएरै पनि त सम्बन्ध लुक्न सक्दैन, तिम्रो मेरो प्रेमको दरिलो आधार देखाउनै पर्छ, मकुण्डो उगारेर अनुहार देखाउनै पर्छ, बादलले पानीको आकार देखाउनै पर्छ। बाहिरी सौन्दर्य हेर्ने आँखाहरूलाई अचेल, सौन्दर्य हेर्ने आँखाहरूलाई अचेल, बाहिरी सौन्दर्य हेर्ने आँखाहरूलाई अचेल अलिकति रङरोगन र प्रचार देखाउनै पर्छ, बादलले पानीको आकार देखाउनै पर्छ, मकुण्डो उघारेर अनुहार देखाउनै पर्छ। अन्तिम शेर। निष्कर्षमा यतिसम्म बुझ्नुस् महाशय, निष्कर्षमा यतिसम्म बुझ्नुस् महाशय, छुरा देखाउनेलाई तरवार देखाउनै पर्छ,
वाह वाह वाह।
मुकुण्डो उगारेर अनुहार देखाउनै पर्छ, बादलले पानीको आकार देखाउनै पर्छ।
ए अन्तिम शेर एकचोटि अन्तिम शेर।
धन्यवाद। अन्तिम शेर।
मुकुन्द
निष्कर्षमा यतिसम्म बुझ्नुस् महाशय,
निष्कर्षमा यतिसम्म बुझ्नुहोस् महाशय,
निष्कर्षमा यतिसम्म बुझ्नुस् महाशय, छुरा देखाउनेलाई तरवार देखाउनै पर्छ।
देखाउनै पर्छ, छुरा देखाउन तरबार देखाउनै पर्छ।
धन्यवाद। अर्को गजल यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हिजो एउटा कुरा गर्थ्यो, हिजो एउटा कुरा गर्थ्यो, आज अर्को कुरा गर्छ। हिजो एउटा कुरा गर्थ्यो, आज अर्को कुरा गर्छ, जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ।
वाह, जो काम गर्दैन उही सरको कुरा गर्छ। फेरि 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 फेरि
हिजो एउटा कुरा गर्थ्यो, आज अर्कै कुरा गर्छ। हिजो एउटा कुरा गर्थ्यो, आज अर्कै कुरा गर्छ, जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ। सुखमा अघि पछि हिँडेका आफ्नै भन्नेहरू, सुखमा अघि पछि हिँडेका आफ्नै भन्नेहरू, जब दुःखको पहाड आउँछ अभरको कुरा गर्छ, जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ। मान्छेहरू यति विघ्न क्रूर किन भएका हुन्, यति विघ्न क्रूर किन भएका हुन्, मान्छेहरू यति विघ्न क्रूर किन भएका हुन्, फुलहरू निमुठेर आफ्नै रहरको कुरा गर्छ,
मान्छेहरू यति बिघ्न क्रूर किन हुन्? वाह वाह वाह।
जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ। यो बैंस मन पराउनेहरूको भिड हो रहेछ क्यार, यो बैंस मन पराउनेहरूको भिड हो रहेछ क्यार, खुलेआम सबका सब गुलाबी अधरको कुरा गर्छ। हिजो अर्कै कुरा गर्थ्यो, हिजो एउटा कुरा गर्थ्यो, आज अर्कै कुरा गर्छ, जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ। अन्तिम शेर। रङ फेरेरै रमाउने, रङ फेरेरै रमाउने मान्छे रङ्गीन दुनियाँमा, रङ फेरेरै रमाउने मान्छे रङ्गीन दुनियाँमा, खुइलिएर जवानी सकिएपछि घरको कुरा गर्छ। हिजो एउटा कुरा गर्थ्यो, आज अर्कै कुरा गर्छ, जो काम गर्दैन उही बेसरम चर्को कुरा गर्छ। धन्यवाद, नमस्कार।
उहाँलाई प्रस्तुत गर्ने बेला भएको छ गजलकार तिलाले काली। गजलकार तिलाले कालीको दमदार गजलहरू अब यस पछाडि मधु दाईलाई थाहा छ पालो।
आँधी हुरी आए पनि रोक्नु तिमीले, आँधी हुरी आए पनि रोक्नु तिमीले, सिँगै देश बोक्नु परे बोक्नु तिमीले। आँधी हुरी आए पनि रोक्नु तिमीले, सिँगै देश बोक्नु परे बोक्नु तिमीले। देश बेच्न तमासुक गर्नेहरूलाई, देश बेच्न तमासुक गर्नेहरूलाई ढुङ्गा मुढा जे जे भेट्छौ ठोक्नु तिमीले। आँधी हुरी आए पनि रोक्नु तिमीले, आँधी हुरी आए पनि रोक्नु तिमीले, सिँगै देश बोक्नु परे बोक्नु तिमीले। देश बेच्न तमासुक गर्नेहरूलाई, देश बेच्न तमासुक गर्नेहरूलाई ढुङ्गा मुढा जे जे भेट्छौ ठोक्नु तिमीले।
आदेश आयो, आदेश। यो निर्देशनै हो, यो निर्देशन हो, बेलबारीको निर्देशन हो, यो मोहनको निर्देशन हो,
धन्यवाद उद्घोषक मित्र। यो महफिल सशक्त सर्जकहरूको छेउमा म पनि लुसुक्क मेरा दुईटा गजलहरू सुनाउने अनुमति चाहन्छु र सरासरी मेरा दुईटा रचनाहरू वाचन गर्नेछु।
यो ट्रेलर हो।
पहिलो मेरो गजल छ, ढिकी हरायो जाँतो हरायो मानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो, स्कुल पढ्न गएको बाटैबाट सानो नानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो। आदत बस्यो नेपालीलाई, आदत बस्यो नेपालीलाई पिज्जा र मोमो खाने। आदत बस्यो नेपालीलाई पिज्जा र मोमो खाने। हरायो हरायो दुधमा ढिँडो चोबेर खाने बानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो, स्कुल पढ्न गएको बाटैबाट सानो नानी हरायो। अर्काकै श्रीमान र श्रीमती राम्रा देख्न थाले, अर्काकै श्रीमान र श्रीमती राम्रा देख्न थाले, आफ्ना श्रीमान र श्रीमतीमा गर्ने कुरा कानी हरायो। अर्काकै श्रीमान र श्रीमती राम्रा देख्न थाले, आफ्ना श्रीमान र श्रीमतीमा गर्ने कुरा कानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो, स्कुल पढ्न गएको बाटैबाट सानो नानी हरायो। फ्रुटी कोक स्प्राइट आयो अब तिर्खा मेट्न, फ्रुटी स्प्राइट कोक आयो अब तिर्खा मेट्न, सुन्दर पुराना ती ढुङ्गे धाराको मिठो पानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो, स्कुल पढ्न गएको बाटैबाट सानो नानी हरायो। अन्तिम शेर, बाध्यता छ ताती लाग्यो अर्काकै गुलाम बन्न, बाध्यता छ ताती लाग्यो अर्काकै गुलाम बन्न, आफ्नो देशको पेट्रोल ग्यास र सुनको खानी हरायो। बाध्यता छ ताती लाग्यो अर्काकै गुलाम बन्न, आफ्नो देशको पेट्रोल ग्यास र सुन खानी हरायो। ढिकी हरायो जाँतो हरायो मानी हरायो, स्कुल पढ्न गएको बाटैबाट सानो नानी हरायो। हरायो दुधमा ढिँडो चोबेर खाने बानी हरायो, आफ्ना श्रीमान श्रीमतीमा गर्ने कुरा कानी हरायो। धन्यवाद। मेरो दोस्रो गजल, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, लाउँदिन लाउँदिन हजारौँको साडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, सयकडा सयकडा पाँचको ऋण काडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। झुपडीमै रमाउला, झुपडीमै रमाउला सँगै बसौँला, झुपडीमै रमाउला सँगै बसौँला, चाहिँदैन चाहिँदैन बङ्गाला र गाडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। अन्तिम शेर। विदेशका गलैँचा र कार्पेट चाहिँदैन, विदेशका गलैँचा र कार्पेट चाहिँदैन, ओछ्याउला ओछ्याउला आफ्नै देशका राडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ, लाउँदिन हजारौँको साडी नजाऊ, सयकडा पाँचको ऋण काडी नजाऊ, सयकडा पाँचको ऋण काडी नजाऊ। हवस्, धन्यवाद, नमस्कार।
मधु पोखरेलजी आउँदै हुनुहुन्छ। उहाँलाई मैले धेरै केही भन्न पर्दैन। जिन्दगी नै गजलमा बिताउनु हुने दाइ मधु पोखरेल। गजलसँगै गजलको उत्थानको लागि, गजलको विकासको लागि जीवन नै दिनुहुने दाइ मधु पोखरेल।
आजको यस गजल महफिलमा उपस्थित सबैमा हार्दिक अभिवादन टक्र्याउँदै मलाई यस बेलबारी नगरपालिकाद्वारा आयोजित कार्यक्रममा दुईवटा गजल वाचन गर्ने अनुमति प्राप्त भएको छ। सकभर म गाएर सुनाउने प्रयत्न गर्छु, कतिको सफल हुन्छ। साउन 10 गते एक वर्ष पुग्दैछ। एउटा घटना कञ्चनपुरमा घटेको थियो। साउन 10 गते एक वर्ष पुग्दैछ, अहिलेसम्म त्यसको अत्तोपत्तो लागेको छैन। त्यसैलाई लिएर लेखिएको एउटा गजल छ मसँग। अझ भनौँ भने निर्मला पन्तको आवाजलाई मैले जस्ताको तस्तै स्रग्बिणी छन्दमा गाउने प्रयत्न गर्दछु। हो आ जिन्दगी के भयो त्रास मात्रै भयो, जिन्दगी के भयो त्रास मात्रै भयो, हुन्छ केही भनी आस मात्रै भयो, जिन्दगी के भयो। बालिका काखका वृद्ध आमा पनि, बालिका काखका वृद्ध आमा पनि, अस्मिता दुष्टकै गाँस मात्रै भयो, जिन्दगी के भयो त्रास मात्रै भयो, हुन्छ केही भनी आस मात्रै भयो, जिन्दगी के भयो। क्रान्ति भो देशमा शान्ति चाहिँ नासियो, क्रान्ति भो देशमा शान्ति चाहिँ नासियो, जिन्दगी के भनौँ सास मात्रै भयो, जिन्दगी के भयो त्रास मात्रै भयो, हुन्छ केही भनी आस मात्रै भयो, जिन्दगी के भयो। मारिने बालिका धुर्तका चालमा, मारिने बालिका धुर्तका चालमा, यौन हिंसा सधैँ पास मात्रै भयो, जिन्दगी के भयो त्रास मात्रै भयो, हुन्छ केही भनी आस मात्रै भयो, जिन्दगी के भयो। अब अन्तिम शेर। रातको कालीमा बढ्न थाल्यो अझै, रातको कालीमा बढ्न थाल्यो अझै, यो जुनी नर्क झैँ नाश मात्रै भयो, जिन्दगी के भयो त्रास मात्रै भयो, हुन्छ केही भनी आस मात्रै भयो, जिन्दगी के भयो। धन्यवाद। गजलको प्रारम्भ सुरा र सुन्दरीबाट भएको भन्छन्। हाम्रो विवश बलिभद्रदेखि लिएर सुन्दर कुरूपले पनि सुन्दरीका गजल त लेखिनुभयो, लेखियो, यहाँ सुनाइयो, तर सुराका गजल सुनाएको देखिनँ मैले, थाहा पाइनँ। अब एउटा गजल जुन गजल सुरासँग सम्बन्धित छ। एउटा जड्हा श्रीमान बेलुका घर पुग्दा आफ्नी श्रीमतीलाई कसरी फकाउँछ, नयाँ नयाँ गजल। यो नयाँ गजल सबैले सिक्नु पनि पर्नेछ जो सुरा प्रेमी छन्। बेलुका घर पुग्दा को कुरा है यो। तिम्रो मुहार सम्झिएर पिएको छु नरिसाउ है, तिम्रो मुहार सम्झिएर पिएको छु नरिसाउ है, त्यसैले त अहिलेसम्म जिएको छु नरिसाउ है, जिएको छु नरिसाउ है, तिम्रो मुहार सम्झिएर पिएको छु नरिसाउ है। यो ग्लासमा पनि उनैको अनुहार देख्दो रहेछ क्या भाइ। जिन्दगी नै बाध्यता र व्यवस्थाको खेल रहेछ, जिन्दगी नै बाध्यता र व्यवस्थाको खेल रहेछ, र त आज अलि बढ्दै लिएको छु नरिसाउ है। साथीभाइले थपौँ अलि एकचोटि एक पेक त थपौँ भन्छन् है, बाध्यता व्यवस्था यस्तो। जिन्दगी नै बाध्यता र व्यवस्थाको खेल रहेछ, र त आज अलि बढ्दै लिएको छु नरिसाउ है, त्यसैले त आजसम्म जिएको छु नरिसाउ है। श्राप हिजो सतीको थियो मोचन कहिले हुने होला, श्राप हिजो सतीको थियो मोचन कहिले हुने होला, नियतिको प्रहार बोकी खिएको छु नरिसाउ है, नियतिको प्रहार बोकी खिएको छु नरिसाउ है। अब लर्कनाउँदै हिँड्दा जोरीपारी आफन्तले के भन्छ? कुरा काट्छन् जोरी पारी आफन्तले एक आपसमा, कुरा काट्छन् जोरी पारी आफन्तले एक आपसमा, त्यही सम्झी दुवै ओठ सिएको छु नरिसाउ है, त्यही सम्झी दुवै ओठ सिएको छु नरिसाउ है। अन्तिम सबैको त्यो पीडा भुल्ने ठाउँ रहेछ मधुशाला, सबैको त्यो पीडा भुल्ने ठाउँ रहेछ मधुशाला। बाँकी खान्न कति ऋण लागिसक्यो होला भन्छ नि, बाँकी खान्न नगदी नै दिएको छु नरिसाउ है, तिम्रो मुहार सम्झिएर पिएको छु नरिसाउ है। त्यसैले त अहिलेसम्म जिएको छु नरिसाउ है, जिएको छु नरिसाउ है, जिएको छु नरिसाउ। धन्यवाद।
अनुपमजी ले आफ्नो गजल सुनाउनुहुन्छ। विराट अनुपमजीको बारेमा पनि मैले धेरै भन्न पर्दैन।
म आफै भन्छु। हेलो, मेयर साहब जानुभयो? ठिक छ। म
मेयर फोबिया हो।
खास गरी यो पूर्व एमालेका मेयरदेखि अलिक डर लाग्छ क्या, उहाँ नि पूर्व एमालेको होइन। र म गजल सुरु गर्छु। र अघि सुन्दर दाईले पछाडि ब्याक साइड कुराकानी गर्दा भन्दै हुन्थ्यो, यो गजल टकटक्याएर सुनाइयो कस्तो भयो भाइ भन्दै हुन्थ्यो। उहाँको त एकदमै राम्रो छ, टकटक्याउँदा पनि एकदमै राम्रो आयो। मेरो नराम्रो भयो भने माइन्ड नगर्नु होला। खासमा आज गजल सुन्न आएको यहाँ प्रकट दाईहरू हुनुहुन्छ, सुन्दर दाई होइन, पुष्पाञ्जली दाईहरू हुनुहुन्छ। र मेरो गजल म सुरु गर्छु। यो नलेखी आउँदाखेरि बिचमा कन्फ्युज भयो भने हाम्रो जिमी दाईले मलाई भनिदिनु हुनेछ होइन। सँगै बस्ने बरपिपल कति मिलेको, सँगै बस्ने बरपिपल कति मिलेको, म आगो तिमी दमकल कति मिलेको, सँगै बस्ने बरपिपल कति मिलेको।
मागो तिमी दमकल कति मिलेको।
आखिर तिमीलाई भेट्नु त लेखेकै थियो, आखिर तिमीलाई भेट्नु त लेखेकै थियो, बिहान पढ्या राशिफल कति मिलेको, म आगो तिमी दमकल कति मिलेको। दिलमा नभनी थुनिदिएथेँ, दिलमा नभनी थुनिदिएथेँ, उल्टै पठाउँछौ गजल कति मिलेको, म आगो तिमी दमकल कति मिलेको। अन्तिम शेर, तिमीलाई मेरै अवतार देख्छु, लभ परेपछि जिमी दाईको कुरा आयो। तिमीलाई मेरै अवतार देख्छु, यही भाषा फेरबदल कति मिलेको, म आगो तिमी दमकल कति मिलेको, सँगै बस्ने बरपिपल कति मिलेको। र अर्को गजल भन्छु, यो चाहिँ कतिपयले युट्युबमा हेर्नु पनि भएको छ होला। यो म्याथमेटिक टाइपको गजल छ। सुरुमा यसको म नियम भन्छु। देशमा छु म बी थपेर भनेको विदेशमा छु भन्ने यस्तै टाइपको छ, यसरी बुझ्नुपर्ने छ। देशमा छु म बी थपेर भनेको विदेशमा छु, यस्तै टाइपको गजल छ। म सुरु गर्छु। माइलो छोरो हुँ र थपेर, माइलो छोरो हुँ र थपेर, माल रहेछौ तिमी, माल रहेछौ तिमी क थपेर, माइलो छोरो हुँ र थपेर। बिहेपछि बन्छ बेग्लै संसार, टिका के अरे हाम्रो तारा दिदी यस्तै भन्नुहुन्थ्यो पहिले, बिहेपछि बन्छ बेग्लै संसार, रानी हुन्छौ तिमी, रानी हुन्छौ तिमी ख थपेर, माल रहेछौ तिमी क थपेर। गुलाब फुल्दा तिमीलाई देख्थेँ, गुलाब फुल्दा तिमीलाई देख्थेँ, लत नै भएछ ग थपेर, रानी हुन्छौ तिमी ख थपेर। मुस्कान किन लुकायो बुझे, मुस्कान किन लुकायो बुझे, सुर अर्कै रहेछ, सुर अर्कै रहेछ म थपेर, रानी हुन्छौ तिमी ख थपेर। अन्तिम शेर, विराट निष्कर्ष निस्कियो, मेरो नाम विराट अनुपम, विराट निष्कर्ष निस्कियो, मेला रहेछ पिरती झ थपेर, रानी हुन्छौ तिमी ख थपेर। Thank you.
घाम छेकेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन, सपना देखेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन। हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, हो उसले यसै भनेकी थिए मलाई छोड्नु अघि, गजल लेखेर मात्र जिन्दगी चल्दैन, घाम छेकेर मात्र जिन्दगी चल्दैन।
बहुत पीडाको गजल आयो।
धन्यवाद। खास गरी यहाँ किसन प्रेमी दाई आउनु भएको छ, पुष्प अधिकारी अञ्जली, प्रकट पङ्गेनी, पुरु लम्साल, विवश बलिभद्र कुइरा लगायत सबै महान गजलकारहरूको छेउमा म सानो मान्छे पनि सानो, हाइट पनि सानो, गजल कस्तो हुन्छ केटाकेटी सम्झेर माफ गरिदिनु होला। म दुईवटा गजल सुनाउँछु, एउटा 3 शेरको छ, एउटा 5 शेरको गजल छ। पहिले म 3 शेरको सुनाउँछु। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ, हरि भनेको भगवान। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, सुन्दर हुनुको पीडा परीलाई थाहा छ। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, छुँदा कस्तो हुन्छ झरीलाई थाहा छ। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। यो 3 शेरको गजल थियो र अर्को गजल छ। अब यहाँ सबै गजलकारहरूले पुरानो गजल सुनाउनु भएको छ, अब म पनि पुरानै गजल सुनाउँछु। एउटा गजल कति ठाउँ सुनाउँदो रहेछ भन्नुहुन्छ होला। गीत पनि एउटा गीत प्रत्येक ठाउँ सुन्ने गरिन्छ कहिलेकाहीँ, चर्चित गीतहरू। त्यस्तै गरी एउटा पुरानो गजल छ, म सुनाउँछु। अरे ओठमा लाली आमामामा, अरे ओठमा लाली आमामामा, सबैभन्दा काली आमामामा, अरे ओठमा लाली आमामामा, नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, आफ्नै दाइकी साली आमामामा, अरे ओठमा लाली आमामामा, माया गर्छु भन्दा फतफतायौ, माया गर्छु भन्दा फतफतायौ, त्यति साह्रो गाली आमामामा, अरे ओठमा लाली आमामामा, झुक्क्याइ गाला कर्याप्पा पार्यौ, झुक्क्याइ गाला कर्याप्पा पार्यौ, झुक्क्याइ गाला कर्याप्पा पार्यौ, तिमी त्यस्ती जाली आमामामा, अरे ओठमा लाली आमामामा। अन्तिम शेर। अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, तर सिउँदो खाली आमामामा, अरे ओठमा लाली आमामामा। धन्यवाद, नमस्कार।
पठायो उसैले मलाई निशानी, पठायो उसैले मलाई निशानी, भिजेका परेला भिजेकै सिरानी, भिजेका परेला भिजेकै सिरानी। म तस्बिर छोई के तृष्णा बिसाउँ, म तस्बिर छोई के तृष्णा बिसाउँ, सिँगारौँ कसोरी उधारो जवानी। धन्यवाद। यहाँ सम्पूर्णलाई म नमस्कार गर्छु। जीवीले यहाँ सबै अल्तताएर गएको छ, मलाई आपत छ, तथापि पिर चाहिँ छैन, चेलो हो। पढाएको मान्छेले अलि धेरै उन्नति गर्यो भने धेरै खुसी लाग्छ, छोराछोरी र चेलाचेलीले उन्नति गरेको खुसी लाग्छ। म अब गजल वाचन गर्छु। पहिलो गजल अपेक्षा। जुनेली माथि हाँसेको सुकिलो देश खोज्दैछु, जुनेली माथि हाँसेको सुकिलो देश खोज्दैछु, युवाले काँध थापेको अडिलो देश खोज्दैछु, युवाले काँध थापेको अडिलो देश छरी तो काख आमाको, छरी तो काख माटाको, छरी तो काख आमाको, छरी तो काख माटाको। म आफ्नै काखमा फल्ने मलिलो देश खोज्दैछु। युवाले काँध थापेको अडिलो देश खोज्दैछु। जवानी टुक्रिँदै रोयो टुटेको प्रेम छायाले, जवानी टुक्रिँदै रोयो टुटेको प्रेम छायाले। मसिउँदो लाली फक्रेको भरिलो देश खोज्दैछु। म आफ्नै काखमा फल्ने मलिलो देश खोज्दैछु। रुझेको आँगनी जस्तो रुझेको जिन्दगानी छ, रुझेको आँगनी जस्तो रुझेको जिन्दगानी छ। म बच्चा मुस्कुराएको हँसिलो देश खोज्दैछु। म सिउँदो लाली फक्रेको भरिलो देश खोज्दैछु। डुबेको देश धेरै भो पीडाको भेल बाढीमा, डुबेको देश धेरै भो पीडाको भेल बाढीमा। उषाको गीत गाउने पहिलो देश खोज्दैछु। म बच्चा मुस्कुराएको हँसिलो देश खोज्दैछु। युवाले काँध थापेको अडिलो देश खोज्दैछु। धन्यवाद। पहिलो गजल सके मैले। म दोस्रो गजल जवान विधवा वाचन गर्छु।
टिका म्याडम, टिका म्याडम, अरू पनि खाजा 2 मिनटपछि गरौँ। खाजाको लागि ब्रेकै गर्न हामी चलाइहालौँ होइन। खाजाको लागि 2 मिनट पछाडि समय मिलाउँछौँ। अहिले टिका म्यामको गजल गइरहेछ, टिका म्यामलाई नियमित गरिदिनुहोस् प्लिज।
म जवान विधवा वाचन गर्छु।
भोलि त बाँडौँ, भोलि डिस्टर्ब हुन्छ कि, बाँड्ने समय हामीसँग छ।
जवान विधवा। दुखे आज साँच्चै पुराना कुराले, दुखे आज साँच्चै पुराना कुराले, रहर रोज्न थाले फुटेका चुराले। दुखे आज साँच्चै पुराना कुराले, दुखे आज साँच्चै पुराना कुराले, रहर रोज्न थाले फुटेका चुराले, रहर रोज्न थाले फुटेका चुराले। नआए हुने थियो, नआए हुने थियो कुनै चाड पर्व, नआए हुने थियो कुनै चाड पर्व, बुबा खोज्न थाले कठै भुराले।
रहर रोज्न थाले फुटेका चुराले। थिए पूर्ण मान्छे थियो साथ प्यारा, थिए पूर्ण मान्छे, थिए पूर्ण मान्छे थियो साथ प्यारा, म टुक्रा छु टुक्रा कुराका छुराले, बुबा खोज्न थाले कठै भुराले। दुवै थियौँ र हुन्थ्यो हलुङ्गो गृहस्थी, दुवै थियौँ र हुन्थ्यो, दुवै थियौँ र हुन्थ्यो हलुङ्गो गृहस्थी, कसोरी उचालु मै पाखुराले, म टुक्रा छु टुक्रा कुराका छुराले। भयो जिन्दगानी, भयो जिन्दगानी जलेको खरानी, भयो जिन्दगानी जलेको खरानी, म बग्दैछु आफ्नै नयनका सुराले, कसोरी उचालु मै पाखुराले। दुखे आज साँच्चै पुराना कुराले, दुखे आज साँच्चै पुराना कुराले, रहर रोज्न थाले फुटेका चुराले, रहर रोज्न थाले फुटेका चुराले। धन्यवाद।
यता गजलकार साथीहरूलाई हामी खाजा खुवाउँदैछौँ र दर्शक श्रोताहरूलाई पनि खाजा आउने नै छ। यसलाई आवाज नगरिकन हामी खाजा खानेछौँ। साथीहरू पानीको बोतलहरू पनि भित्रै ल्याइदिनु होला। यति भन्दै अब यो खासै धेरैले नसुन्ने बेलामा म एउटा गजल सुनाउँछु तपाईँहरूलाई है। साथीहरूलाई नअड्कियोस् र नसर्कियोस् भन्ने मेरो शुभेच्छा रहनेछ। कुनै जमाना थियो हामी सँगै थियौँ, कुनै जमाना थियो हामी सँगै थियौँ, अहिले त्यो छैन भन्नु खोज्या होला। कुनै जमाना थियो हामी सँगै थियौँ, कुनै बहाना थियो हामी सँगै थियौँ, कुनै जमाना थियो हामी सँगै थियौँ, कुनै बहाना थियो हामी सँगै थियौँ। दुनियाँभन्दा धेरै, दुनियाँभन्दा धेरै टाढा, धेरै टाढा, दुनियाँभन्दा धेरै टाढा, धेरै टाढा, दुनियाँभन्दा धेरै टाढा, धेरै टाढा, कुनै ठेगाना थियो हामी सँगै थियौँ, कुनै जमाना थियो हामी सँगै थियौँ। तिमी दिवानी थियौ तिमीसँग अर्को, तिमी दिवानी थियौ तिमीसँग अर्को, तिमी दिवानी थियौ तिमीसँग अर्को, यही दिवाना थियो हामी सँगै थियौँ, कुनै जमाना थियो हामी सँगै थियौँ। तिम्रो मायालु मुटु मेरो गीतको साथी। म गीत पनि लेख्छु, सङ्गीत गर्छु, जानकारी गराउँ, विज्ञापनै सही। तिम्रो मायालु मुटु मेरो गीतको साथी, तिम्रो मायालु मुटु मेरो गीतको साथी, कुनै तराना थियो हामी सँगै थियौँ, कुनै जमाना थियो हामी सँगै थियौँ, कुनै बहाना थियो हामी सँगै थियौँ। धन्यवाद। म भोजपुरबाट जोड गरेर भनिरहेको छु, भोजपुरबाट गजल सुनाउन बेलबारी आइपुग्नु भएकी गजलकार कविता राईलाई अबको समय उपलब्ध गराउन चाहन्छु। गजलकार कविता राई।
पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, कहाँ मानौला रहर, कहाँ मानौला रहर, उभिन्छु धरती फाटे पनि। धन्यवाद सम्पूर्ण आयोजक टिमलाई। सानो मुक्तकबाट मैले सुरुवात गरेँ।
2029 मिटर उचाइमा रहेको मेरो भोजपुरको पान्दारे घरबाट हिजो हिँडेर आज यो गर्मी मौसममा असिन पसिन हुँदै मलाई गजल पस्किने मौका दिनुभएकोमा अत्यन्तै आभारी छु। म गजलको सिकारु यहाँ रहनुभएका सम्पूर्ण गजल हस्तीहरू सामुन्ने नमन टक्राउँदै र सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई मेरो गजल सुनिदिनु हुन, हल्ला नगरी सुनिदिनु हुन आग्रह गर्दै म मिरा गजलहरू पस्किन गइरहेको छु। मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? वयसको पछ्यौरीलाई आँसु जल धुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? जिन्दगी यो उज्यालो छ बाँच्नुपर्छ धेरै भन्थ्यौ। जिन्दगी यो उज्यालो छ बाँच्नुपर्छ धेरै भन्थ्यौ। मनमा धेरै पराजित कथाहरू बुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? दिन ठाने सधैँ दिन, रात ठाने सधैँ रात। दिन ठाने सधैँ दिन, रात ठाने सधैँ रात। रानी बन उजाडिने पराई कुरा सुन्छौ किन? वंशको पछ्यौरीलाई आँसु जल धुन्छौ किन? रन बन डुली हिँड्ने रानी बनकी चरी तिमी। रन बन डुली हिँड्ने रानी बनकी चरी तिमी। निराशाको पासो थापी जिन्दगीलाई उन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? अन्तिम शेर। आकाशको ओत दिन्छु धरतीको दिन्छु आड। आकाशको ओत दिन्छु धरतीको दिन्छु आड। कविसँग सधैँ तिमी टाढा टाढा हुन्छौ किन? मेरो आँसु पुस्ने मान्छे आज आफै रुन्छौ किन? वंशको पछ्यौरीलाई आँसु जल धुन्छौ किन? धन्यवाद। दोस्रो गजल। पाइलाई पछि सिरुपाते खुकुरीको धार थियो। पाइलाई पछि सिरुपाते खुकुरीको धार थियो। धाएकी थिएँ पल पल त्यही मेरो प्यार थियो। पाइलाई पछि सिरुपाते खुकुरीको धार थियो। धाएकी थिएँ पल पल त्यही मेरो प्यार थियो। कमलको तालको बिचमा कमल थियो, गहिराई थियो असीमित। तालको बिचमा कमल थियो, गहिराई थियो असीमित। बुझेर नि खुसी थिए त्यहाँ मेरो हार थियो। पाइलाई पछि सिरुपाते खुकुरीको धार थियो। जिन्दगीलाई डोर्याएथे खोला जस्तो मन थियो। जिन्दगीलाई डोर्याएथे खोला जस्तो मन थियो। भत्काएर बगेकी थिएँ त्यहाँ काँडे बार थियो। धाएकी थिएँ पल पल त्यहीँ मेरो प्यार थियो। तिम्रा लागि फुलझरीको वर्षा गर्ने मन थियो। तिम्रा लागि फुलझरीको वर्षा गर्ने मन थियो। पाउन पाए तिम्रो प्यार कविताको सार थियो। पाइलाई पछि सिरुपाते खुकुरीको धार थियो। धाएकी थिएँ पल पल त्यहीँ मेरो प्यार थियो। धन्यवाद।
थोरै कुराहरू राख्दै आफ्नो गजल प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु पुष्प अधिकारी अञ्जली चितवनबाट।
इँटा छ है त्यहाँ।
आवश्यकता पऱ्यो भने सर, आवश्यकता अनुसार।
ल, सबैजनाको यो भान्सा गर्ने बेला भएको छ अहिले। म एकचोटि तपाईँहरूले भान्सा गर्दा गर्दै पनि ध्यान केन्द्रित गर्न चाहन्छु। झुप्रो हराउँछ सधैँ सधैँ, महलको मात्रै समाचार आउँछ। झुप्रो हराउँछ सधैँ सधैँ, महलको मात्रै समाचार आउँछ। काठमाडौँ टन्न अगाउँदा आँखाभरि कर्णालीको अनुहार आउँछ। झुप्रो हराउँछ सधैँ सधैँ, महलको मात्रै समाचार आउँछ। काठमाडौँ टन्न अगाउँदा आँखाभरि कर्णालीको अनुहार आउँछ। देशको निम्ति लेख्दा लेख्दै यदि त मरिस भने पनि, देशको निम्ति लेख्दा लेख्दै यदि त मरिस भने पनि, देशको निम्ति लेख्दा लेख्दै यदि त मरिस भने पनि, सरकार आउँदैन तेरो लास उठाउन, गजलकार आउँछ। सरकार आउँदैन तेरो लास उठाउन गजलकार आउँछ। रूपमा लिने गर्दछौँ र जटिल विषय पनि हो गजल। यसका थुप्रै आधारभूत सिद्धान्तहरू हुन्छन्, आधारभूत तत्त्वहरू हुन्छन्। ती आधारभूत तत्त्वहरूलाई हामीले मनन गर्नै पर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ, हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले यो विषयमा यो थोरै यो समयमा बोलिरहँदा न कसैले बुझ्नुहुन्छ। त्यस भएको हुनाले म कार्यक्रम आयोजक संस्थाप्रति म क्षमा माग्दै यस्तो एउटा प्रशिक्षण कार्यक्रम रहोस्, जुन प्रशिक्षण कार्यक्रममा यहाँका विद्वान व्यक्तित्वहरूले पनि त्यो कुरा राख्नुहुनेछ र कुनै समय त्यो मौका मिले हामी पनि त्यो प्रशिक्षणमा आउनेछौँ। यो आफ्नो कुरा व्यक्त गर्न चाहन्छु र म धेरै ढिलो नगरिकन म आफ्नो दुईटा गजल यहाँ सुनाउन चाहन्छु। सुरु गर्छु है। छोराले बा आमा आश्रममा राखेर आएपछि, छोराले बा आमा आश्रममा राखेर आएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि। छोराले बा आमा आश्रममा राखेर आएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि। दाई पनि बिस्तारै बिस्तारै फरक हुँदै जानुभयो, दाई पनि बिस्तारै बिस्तारै फरक फरक हुँदै जानुभयो। सायद बिहे गरेर भाउजूलाई घरमा भित्र्याएपछि, सायद बिहे गरेर भाउजूलाई घरमा भित्र्याएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि, छोराले बाआमा आश्रममा राखेर आएपछि। तिमीलाई बाडुल्की त्यसपछि मात्रै लागेको थियो, तिमीलाई बाडुल्की त्यसपछि मात्रै लागेको थियो, तिमीलाई बाडुल्की त्यसपछि मात्रै लागेको थियो। परदेशबाट तिम्रो श्रीमानले रुपियाँ पठाएपछि, परदेशबाट तिम्रो श्रीमानले रुपियाँ पठाएपछि, छोराले बाआमा आश्रममा राखेर आएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि। त्यस दिनबाट मलाई विश्वास लाग्न छोडेको हो, त्यस दिनबाट मलाई विश्वास लाग्न छोडेको हो, त्यस दिनबाट मलाई विश्वास लाग्न छोडेको हो। सरकारले सुकुम्बासीको घर टहरा भत्काएपछि, सरकारले सुकुम्बासीको घर टहरा भत्काएपछि, छोराले बाआमा आश्रममा राखेर आएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि। त्यो दिन मात्रै थाहा भयो एउटा प्रेमीको रहस्य, त्यो दिन मात्रै थाहा भयो एउटा प्रेमीको रहस्य, त्यो दिन मात्रै थाहा भयो एउटा प्रेमीको रहस्य। उसले आफ्नै प्रेमिकाको तस्बिर जलाएपछि, उसले आफ्नै प्रेमिकाको तस्बिर जलाएपछि। म अन्तिम शेरमा छु। आकाशमा उडिरहेको हवाई जहाज जस्तै लाग्छ, आकाशमा उडिरहेको हवाई जहाज जस्तै लाग्छ, आकाशमा उडिरहेको हवाई जहाज जस्तै लाग्छ। मेरी सानी नातिनीले घरको छतबाट चङ्गा उडाएपछि, मेरी सानी नातिनीले घरको छतबाट चङ्गा उडाएपछि, छोराले बाआमा आश्रममा राखेर आएपछि बुहारी बहुत मुस्कुराइन् यो खबर थाहा पाएपछि। धन्यवाद। अब बुहारीहरूले नरिसाउनु होला। अब मेरो दोस्रो गजल। पहिरोले पुरिएका हुन् या बाढीले बगाएका हुन्, पहिरोले पुरिएका हुन् या बाढीले बगाएका हुन्, हेर्दा लाग्छ यी लासहरू माटोले बनाएका हुन्। पहिरोले पुरिएका हुन् या बाढीले बगाएका हुन्, हेर्दा लाग्छ यी लासहरू माटोले बनाएका हुन्। बेचिएकी चेलीहरू पनि सिमानामा रोइरहेका छन्, बेचिएकी चेलीहरू पनि सिमानामा रोइरहेका छन्, बेचिएकी चेलीहरू पनि सिमानामा रोइरहेका छन्। कसैलाई दाजुले कसैलाई श्रीमानले पठाएका हुन्, कसैलाई दाजुले कसैलाई श्रीमानले पठाएका हुन्। हेर्दा लाग्छ यी लासहरू माटोले बनाएका हुन्। रोइरहेका छन् मेरा बा छातीमा तमसुक राखेर रोइरहेका छन्, रोइरहेका छन् मेरा बा छातीमा तमसुक राखेर रोइरहेका छन्, मेरा बा छातीमा तमसुक राखेर। बाकै पसिनाले यी सामन्तीहरू अगाएका हुन्, बाकै पसिनाले यी सामन्तीहरू अगाएका हुन्। पहिरोले पुरिएका हुन् या बाढीले बगाएका हुन्, हेर्दा लाग्छ यी लासहरू माटोले बनाएका हुन्। आमाहरू पार्लर गएका छन्, मसाज गएका छन्। आमाहरू आमाहरू पार्लर गएका छन्, मसाज गएका छन्। आमाहरू पार्लर गएका छन्, मसाज गएका छन्। आमाहरू पार्लर गएका छन्, मसाज गएका छन्। भोकले रुँदा रुँदै नानीहरू त्यसै निदाएका हुन्। भोकले रुँदा रुँदै नानीहरू त्यसै निदाएका हुन्। पहिरोले पुरिएका हुन् या बाढीले बगाएका हुन्। हेर्दा लाग्छ यी लासहरू माटोले बनाएका हुन्। अन्तिम शेरमा छु। यसकारण युद्ध चर्केको हो, अशान्ति फैलिएको हो। यसकारण युद्ध चर्किएको हो, अशान्ति फैलिएको हो। यसकारण युद्ध चर्किएको हो, अशान्ति फैलिएको हो। जुन दिनदेखि मेरो देशमा बुद्ध हराएका हुन्, जुन दिनदेखि मेरो देशबाट बुद्ध हराएका हुन्, यसकारण युद्ध चर्केको हो, अशान्ति फैलिएको हो। जुन दिनदेखि मेरो देशबाट बुद्ध हराएका हुन्, जुन दिनदेखि मेरो देशबाट बुद्ध हराएका हुन्। अन्तिममा एक शेर बोनस। जुन देशले छोरालाई रोजगारसम्म दिन सकेन, जुन देशले छोरालाई रोजगारसम्म दिन सकेन, जुन देशले छोरालाई रोजगारसम्म दिन सकेन, त्यही छोराले खाडीबाट देश सम्झिरहेको छ, त्यही छोराले खाडीबाट देश सम्झिरहेको छ। नमस्कार।
आयोजकलाई एकदमै धेरै धेरै धन्यवाद। नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई,
म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई।
गाह्रो पर्छ तिमीलाई। तिमी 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 भिडियो खिच्नेलाई भने होइन, नमुस्कुराए हुन्छ। तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। अघिदेखि गजल गाउने एकदमै धेरै मुड बनाइरहेको थिएँ। टिका दिदीले यस्तो मिठो गजल गाउनुभयो, मधु सरले एकदमै मिठो गाउनुभयो। म नि तरन्नुममा केही गजलहरू लेख्छु, बहरमा पनि केही गजलहरू छन्। दुईटा गजल गुनगुनाउने प्रयास गर्छु। यो हिउँ गजल हो है, फेरि आगो होइन। म चाहन्छु भुल्न, म चाहन्छु भुल्न, जलाएर तस्बिर, म चाहन्छु भुल्न, जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, जमाएर डेरा, बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर। म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर। कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, भिजाएर आँखा, कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, कि पागल हो प्रेमी। गजलको अन्तिम शेर हो। मैले टीका खड्का राष्ट्रप्रेमीलाई देखिरहेको छु, घनश्यामलाई यतै कतै भिडियो खिचिरहेको देखाएको छु। कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी, कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, गयो ऊ कसैको बनाएर तस्बिर, म चाहन्छु भुल्न जलाएर तस्बिर, उनी सम्झाउँछिन् पठाएर तस्बिर, कहाँ हट्छ माया हटाएर तस्बिर। धन्यवाद। अर्को एउटा गजल गुनगुनाउने प्रयास गर्छु। यो चाहिँ अलिक पुरानै गजल हो। तिमीलाई सम्झेर, तिमीलाई सम्झेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो, गयो जाने देखाई, गयो जाने देखाई सपना थरी थरी, गयो जाने देखाई सपना थरी थरी, सपना थरी थरी, सपना थरी थरी, बिना अर्थ कल्पेर, बिना अर्थ कल्पेर जुनेली रात बित्यो। भुलु भन्छु सक्दिन, भुलु भन्छु सक्दिन, सम्झना उर्लिदिन्छ, भुलु भन्छु सक्दिन, सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ, उही घाउ बल्झेर, उही घाउ बल्झेर जुनेली रात बित्यो। अन्तिम शेर। अझै आस बाँकी छ, अझै आस बाँकी छ, आउने हो कि भन्ने, अझै आस बाँकी छ, आउने हो कि भन्ने, आउने हो कि भन्ने, आउने हो कि भन्ने, उनैलाई पर्खेर, उनैलाई पर्खेर जुनेली रात बित्यो, तिमीलाई सम्झेर, तिमीलाई सम्झेर जुनेली रात बित्यो, जुनेली रात बित्यो, जुनेली रात बित्यो। धन्यवाद।